यो तत्कालीन सुडाल गाविसको कार्यालय हाल नगरकोट नगरपालिकाको वडा कार्यालय हुँदै चाँगु नारायण नगरपालिकाको 8 नम्बर वडा कार्यालय सुडाल भक्तपुर कार्यालय भवन हो यो। हामी देख्न सक्छौँ कार्यालय एकदम सुसज्जित छ, अहिले बन्द छ कार्यालय। चुनावको माहौल छ, चुनावतिर 74को माहौल छ र एउटा यहाँ यस कार्यालयको बन्द कार्यालयको बाहिरपट्टि गाई आएर बसिरहेको छ। जहाँसम्म लाग्छ यो गाई बेवारिसे गाई हुनुपर्छ। यस वडामा भनौँ अथवा यस नगरपालिकामा गाईको पनि राम्रै अवस्था देखिएको छ। गाई चिन्ह अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्हमा एकदम राम्रै माहौल छ। त्यस लगत्तै चुनाव त भइसक्यो, तर पनि अहिले गाईको अवस्था हेर्दाखेरि अब यही गाई चिन्ह हो अथवा कुन गाई हो त्यो चाहिँ थाहा भएन। तर एउटा गाई जुन आफ्नो अधिकार माग्न आयो अथवा बेवारिसी भएर आयो, यो गाई अहिले यस वडा कार्यालयको अगाडि यो बन्द कार्यालय कति बेला खुल्छ र म मेरो अधिकार पाउँछु भनेर आएर यहाँ बसिरहेको छ। यो गाईलाई संरक्षण दिने पनि कोही पनि देखिएको छैन। 2-3 दिन भयो यो गाई यहाँ आएर यस इलाकामा आएर बसेको र आज शनिबारको दिन जेठ आज 6 गते शनिबारको दिन यो कार्यालय अगाडि बसिरहेको छ। कार्यालय कति बेला खुल्छ र बस्छु मेरो अधिकार माग्छु भनेर हुनुपर्छ यो गाई यहाँ बसिरहेको। भोलि आइतबार सायद वडा कार्यालय खुल्छ पनि होला। अनि त्यस पछाडि गाईले के आफ्नो अधिकार माग्छ अथवा चिन्ह लिएर उम्मेदवार बन्नुहुने, गाई चिन्ह लिएर उम्मेदवार बन्नुहुने उम्मेदवारहरूले के दिनुहुन्छ त यो गाईको निसाफ हेरौँ हामी भोलि।